समस्याहरू यावत समस्याहरू छन्। फ्री भिजा फ्री टिकटका विषयवस्तुहरू होला, घरेलु कामदार निर्देशिका 2072 का विषयवस्तुहरू होला। म त्यतातिर जान चाहदिनँ। म अर्को बेलामा यी विषयवस्तुहरूतिर म केही कुराहरू राख्न चाहन्छु। र साथीहरू, साउदी आइडीको विषयमा वैदेशिक रोजगार व्यवसायी सङ्घमा सदस्य रहेका साथीहरू जो साउदीमा बजार प्रबन्धन गर्न जाँदा आफ्नो आइडी नै नभएको कारणले पाइसकेका डिमान्ड पनि गुमाउनु पर्ने स्थितिहरू आए। त्यस्ता चाहिँ सूचनाहरू, त्यस्ता अनुरोधहरू आएपछि वैदेशिक रोजगार व्यवसायी सङ्घको तर्फबाट साउदी एम्बेसीमा समय माग गरेर पत्रचार गरियो। 9 महिनाको समयमा 3 पटक पत्र पठाउँदा पनि हामीले समय पाएन। मैले बारम्बार अध्यक्षज्यूलाई भने, तपाईँ अध्यक्ष हुनुहुन्छ, समय किन दिइन्न? तपाईँ राजनीतिक पहुँच भएको मान्छे, तपाईँ अस्कोट फेरि फेरि लाएर हिँड्नुहुन्छ, तपाईँ परराष्ट्र मन्त्रालयमा तपाईँको मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्रालय मार्फत तपाईँले कुरा राख्नुहोस् समय दिनको लागि। हुन्छ, म कुरा गर्छु, 2-4 दिनमा हुन्छ हुन्छ, 9 महिना समय बित्यो, 9 महिनासम्म समय दिएन। मैले साउदी दूतावास फोन गरेँ, एकजना नेपाली बहिनी हुँदो रहेछ। हामी व्यवसायीले 9 महिनादेखि समय माग्दा तपाईँको दूतावासको जो प्रमुख व्यक्तिहरू हुनुहुन्छ उहाँले समय दिनु भएन। हामी एक हप्ता पर्खन्छौँ, यदि एक हप्तामा तपाईँहरूले समय दिनुहुन्न भने हामी कालो पट्टी बाँधेर पत्रकार सम्मेलन साउदी एम्बेसीको गेटमा सम्मेलन गर्छौँ। हामीले राख्नको चाहेका कुराहरू, व्यवसायलाई आवश्यकता परेको आइडीको विषयहरू हामी तपाईँको साउदी एम्बेसीको गेटबाट राख्छौँ भनेर मैले फोनबाट भनेपछि पर्सिपल्ट 1 बजे समय दिनुभयो उहाँले। म भन्न के चाहन्छु भन्दाखेरि नेतृत्वमा रहेको व्यक्तिले कतिपय अवस्थामा लचकता अपनाउनु पर्ने विषयवस्तुहरू होला, कतिपय विषयवस्तुमा आडा लिनुपर्ने विषयवस्तुहरू होला। जब समय पाए पश्चात उहाँ जानुभयो, दुर्भाग्यवश मेरो त्यो पर्सिपल्ट मेरो 1 बजे मेरो बनाइ जानुपर्ने मेरो पहिले नै फिक्स थियो। उहाँ गएर आउनुभयो, आइडीको विषयमा कुरा गरेर आउनुभयो। त्यो पछि उहाँले सङ्घ मार्फत सूचना जारी गर्नुभयो, साउदी आइडी आवश्यकता परेका व्यवसायीहरूले सङ्घमा निवेदन दिनु भनेर। आज 5 महिना भयो साउदी आइडीको निवेदन सङ्घको दराजमा थन्किएर बसेको अवस्था छ। 50-60 व्यवसायीले आवेदन दिए, कागजात बुझाइए, 5 महिनासम्म किन साउदी एम्बेसीमा आवश्यकता परेको आइडीको कागजात दिएर सङ्घले किन चाहिँ नेतृत्वले त्यहाँ जाने काम गर्दैन? तपाईँले हेर्न सक्नुहुनेछ। व्यवसायी साथीहरू,